ल यो चाहिँ मुडे, खोटाङको मुडे, दिक्तेल नगरपालिकाभन्दा अलिकति अगाडि रहेको मुडे। र यहाँबाट म आज ओखलढुङ्गाका केही दृश्यहरू, खोटाङकै केही दृश्यहरू म देखाउँदैछु। र यो मुडे, त्यसपछि नुनथला, त्यहाँ चाहिँ त्यो चाहिँ नुनथला हो, खोटाङको नुनथला। त्यसपछि यो नुनथला बजार। अनि यहाँबाट चाहिँ हाम्रो ओखलढुङ्गा सदरमुकाम पनि नजिकै देखिने रहेछ। ल ओखलढुङ्गा सदरमुकाम, यो रमाइलो डाँडो, रमाइलो डाँडा। अनि यतै यो तल गोरुमारे भन्ज्याङ चोक यो चाहिँ हो। अनि यहाँ चाहिँ ठाडे पसल, यो चाहिँ यता सबै बजारहरू प्रष्ट देख्न सकिन्छ। ओखलढुङ्गा बजार, यो पहिरो चाहिँ अलिकति यता कताको हुनुपर्छ। अनि त्यस्तै गरेर अब यहाँबाट अब हलसी चाहिँ तल छ। ल यो हलसी त्यो एउटा मूर्ति छ, त्यो सायद तायमा खियामाको मूर्ति हुनुपर्छ, तुवाचुङ। त्यसपछि गएर ल यो मुडेको मनमोहक दृश्य छ है। त कति मिलेका रुखहरू, अलिकति लेक पर्छ, बुट्यानहरू, रमाइलो ठाउँ छ मुडे यो। हाम्रो वाम्बुले राईहरूको पवित्र स्थल लिप्जु डाँडा पनि थोरै मलाई देखिया जस्तो लाग्यो। यो चाहिँ लिप्जु डाँडा है। ल लिप्जु, यो चाहिँ मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 2 मा पर्छ र लिप्जु डाँडा है। ल ल यो मुडेमा रहेका मनोमोहक दृश्यहरू है। ल बिहानी यो 8 बजेको समयमा र देखिएको हिमाल, यो चाहिँ सगरमाथा हो कि होइन म यकिन छुइनँ, तर यस्तो राम्रो हिमाल छ। ल यहाँ लाली गुराँस फुलहरू छन् प्रशस्तै मात्रामा। यो हाम्रो ठ्याक्कै यो हाम्रो केदुखेको वनको झल्को दिने खाले छ। ल नुनथला गाउँ त्यो पारीको। ल ओखलढुङ्गा त मैले देखाइहालेँ। कस्तो राम्रो दृश्यहरू नसोचेको हिसाबले आज कैद गर्न पाइयो। मध्य पहाडी लोकमार्गमा गाडी काँकडभिट्टा, मिर्चै, कटारी, हलेसी, दिक्तेल है। ल एकदम टेरेसहरू, कान्लाहरू, भित्ताहरू राम्रा छन्। पारीको जङ्गल एकदमै मनमोहक छ। ल हिमालहरू खुलेर हाँसेका छन् घामको किरणसँगै। हिम श्रृङ्खलाहरू अद्वितीय अनुपम, नेपालको प्राकृतिक सौन्दर्यताको एउटा अभिन्न अङ्ग हिमालहरू पनि हुन्। ल म आइपुग्नै लागेको छु यो गाउँहरूमा। र यहाँ थप तल दृश्यहरू पनि हामी देख्न सक्छौँ। नेपाली गाउँहरू यस्तै छन्। खोटाङ जिल्लाका यो मनोरम दृश्यहरू हामी हेरिरहेका छौँ। यो मुडेको अलिकति अगाडि त्यहाँ हुर्लुङ लेखिएको छ। मैले अघि नुनथला भनेको छु, तर कुन ठाउँ हो म यकिन गर्नेछु एकैछिनमा त्यहाँ पुगेर। तर गाउँघरका घरहरू यस्तै छन्। नेपाल यस्तै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो। हावापानी, जनजाति, भौगोलिक यी विविध विविधताले गर्दा नेपाल आफैमा एउटा छुट्टै सुन्दरता भएको देश, आफ्नै विशेषता विशिष्टतामा सुन्दरता भएको देश भनेर विश्वमा चिनिन्छ। ल, मकै पाक्ने सिजन हो। नेपाल यतिखेर फेस्टिभ सिजनमा छ। असोज महिना त्यसै त घामको अलिक चर्को घाम, अलिक नरम भएको हुन्छ, हिलो माटो हटेको हुन्छ। अनि यो नेपालीहरूको महान चाड दसैँको सम्मुख छौँ हामी। अबको एक हप्तापछि लगभग दसैँ घटस्थापना सुरु हुनेछ र वातावरण साँच्चै दसैँमय छ। बादलहरू आफ्नो आकृतिमा फर्किसकेका छन् हैन, मौसम सफा भएको छ। अलिकति पछिल्लो यो हप्ता गर्मी महसुस गरिए पनि यो अलिकति यो साल अलिक नेपालमा बढी बर्खा पानी परेको कारण सबै सुकाउनलाई, हिलो माटो सुकाउनलाई यो घाम एक हप्ताको एकदमै पर्याप्त छ र गर्मीको डेन्सिटी अलिकति उच्च पहाडी भूभागमा पनि बढेको महसुस गरिएको छ। यो चिसो ठाउँ हो, तर यतिखेर यहाँ पनि घाम, चर्को घाम लागिरहेको छ। ल, नेपालको बाटोहरू प्रायः यस्तै जङ्गलको बिचमा छन्। सल्लाहहरू, धुपी सल्लाहहरू हुन् यो। र यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको चाहिँ यो हलसी र दिक्तेल खण्ड बिचमा छु यतिखेर। एकदमै बाटोहरू आफैमा एकदमै राम्रा छन् हैन। सल्लाहको दुईटैतिर सल्लाहको वन, कति मोहक छ बाटो है। हेर्नुहोस् त, यता पनि सल्लाह, मासतिर पनि सल्लाह। ल, यतिको अनुपम बाटो सायदै संसारमा होला। ल, नेपालमा जसले यो मध्य पहाडी लोकमार्गको अवधारणा ल्यायो, उहाँको त्यो सोचलाई चाहिँ एकदम दीर्घकालीन सोच भएको मान्छे हामी नेताहरूमा मान्नुपर्छ। जोसुकै होस्, जुनसुकै पार्टीको होस् हैन, irrespective of any political party who brought the concept of this mid hill highway, this is actually appreciable and this is very strategic and long term vision.
सोलुको यता कान्योतिर हिमाल सबै देख्छ।
सबै देखिँदो रहेछ नि। ए नुनथलाबाट म ओखलढुङ्गा,
तपाईँ घर कहाँ हो?
तपाईँको घर ओल्ड कुन गाउँ?
ओखलढुङ्गा ऊ यहाँबाट म देखाउँ। ल, नुनथला भन्ज्याङ आइपुगेको छु है। ल पख्नुहोस् है, म मेरो घर सबै।
छ भनेर पुरानो हेराले
ए प्लास्टिक जम्मा गर्नुभएको? हजुरको नाम?
हर्कराज तामाङ।
ए तामाङ। यो सडकमा काम गर्नुहुन्छ?
म निस्केको बुढियाको नाममा सारेको।
ए तपाईँ उमेर पुगेर। बुढिया चाहिँ खोइ?
तर काम
बुढिया
बुढियाको नाम रत्न तामाङ।
ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ एकछिनमा पहिरो फाल्छ।
ए तपाईँ उमेर पुगेर निस्किनु भयो, काम चाहिँ तपाईँ नै गर्नुहुन्छ, तर बुढियाको नाममा चाहिँ जागिर आउँछ। ए ल ल ल पक्नु, यहाँबाट नजिक देखिन्छ।
फाल्छ।
रमाइलो डाँडा है हेर्नु। त्यसपछि राई
के चाहने हुन्छ तपाईँ? को राई अमूल्य?
वाम्बुले हो, चौरासे वाम्बुले। यो चाहिँ यो कुन गाउँ यताको?
यो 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 थुम्का यो तपाईँको भदौरे यता हो है।
यो ठुम्का भदौरे कुइबिर, कुइबिर हो,
यो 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 खाली ठाडी खाली भन्ज्याङ।
खानी भन्ज्याङ हो,
खाली भन्ज्याङ चाहिँ पट्टी र सेर्ना गाउँपालिका।
सेर्ना। अनि ऊ यो बढी यो भिर पार यो अलि ऊ भएको कुमालटार सोलु।
ए कुमालटार यो पारीको। सोलु जिल्ला। यो धारापानी, यो वल्लो डाँडा खोटाङ।
ए यो धारा पानी यहाँ सिमाना रहेछ है, दुधकोसी यताको चाहिँ हो।
दुधकोसी सिमाना।
ए ल पख्नु है, म नाम नि सुन्नु भएको?
हजुर सुनेको ऊ जुरे डाँडा त्यही हो ऊ।
जुरे डाँडा। तपाईँहरू जुरे डाँडा भन्नुहुन्छ, हामी लिप्जू भन्छौँ।
वल लिप्चु पल्लो पल्लो चाहिँ यो चाहिँ जुरे डाँडा।
ए यताको यो वाक्साको वाक छैन, मोलीको हो, मोली हो।
अहिले बोलेको को जुरे डाँडा ऊ बाने भान्जाको पर।
त्यो लिप्जु डाँडा चाहिँ लिप्जु भन्नुहुन्छ?
यसलाई चाहिँ जुरे, ओखलढुङ्गा जुरे।
ए हजुर, हुमाने भन्ज्याङ पर, त्यो लिप्जूभन्दा अलिक पर वरतिर हो।
वरतिर।
ल सबै देख यो तलको।
ल ल फुल सगाएको यो भित्र तलको भर्ले भर्ले यो तल खार्पा खार्पा राबेसी
हजुर, यो घरहरू देख्यो। भोरले खार्पा राउबेसी गाउँपालिकामा पर्छ होइन?
खार्पा।
त्यो लामी डाँडा एयरपोर्ट होइन, त्यो पनि राउबेसीमै पर्छ।
हजुर, राबेसी भाइ,
ल राउबेसी खोला चाहिँ कहाँनिर छ?
राबेसी खोला यो यताबाट आउनुहोस् त यहाँ।
त्यो वारिपारी खेत टन्न छ है।
वारी धेरै। तपाईँ त यताबाट जाँदा भइगयो नि, यताबाट दुधकुण्डा
हजुर, दुधकुण्ड हो, सगरमाथा देखिन्छ देखिँदैन?
साह्रो ऊ माथि ऊ चुच्चो यसो त्यो चेप्नेहरूले पारी एक्लै छ नि, कालो कालो भएको चुच्चो एक्लो उता उता उता
त्यो हो। अनि छोपिएको चाहिँ आमा दप्लम।
यो चारपट्टि त्यो
ए यो आमा दप्लम, यो यो यो
अब त वारीको चेप्टो हिमाल छैन, त्यो परतिर एक्लै छ नि ऊ चाइनापट्टि एक्लै भएको उता हो।
ए यो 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 हो। ए हेर्नु न भिडियोमा, यो हो सगरमाथा हो।
त्यो चाहिँ सगरमाथा हो यो चाहिँ
कति मजाले देखिने रहेछ दाइ।
सगरमाथा
ल सगरमाथा है, हेर्नु त।
एक्लै छ है, तिनचोसेको उताको
यताको सानो पनि छ है त्यसको चुच्चु यताको। यो चाहिँ कुन हो? यो सानो सगरमाथाकै होला यो पनि।
त्यो होइन होइन सगरमाथा चेप्टे हिमाल हो।
ए त्यो च्याप्टे, अनि यो चाहिँ सगरमाथा यहाँ भिडियोमा हो।
यो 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 चाहिँ सगरमाथा।
ल हेर्नु त कति मजाले देखिने। अनि आमा दप्लम चाहिँ यता, अनि उताको मेन उता ऊ त्यो अग्लो ऊ यो अलि दुधकुण्ड हिमाल, अलि यो चाहिँ फैलिएको रहेछ।
ए वारी यताको यो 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 दुधकुण्डा ऊ दोलाखाको
दोलखाको हो त्यो।
पल्लो अलिअलि देख्छ दोलाखाको।
ओहो, त्यो दोलखाको सबै ठाउँ। यो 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 चाहिँ पट्टाले होइन?
पत्ताले चाहिँ जङ्गल भएको।
तपाईँलाई सबै तपाईँ नेपालकै कति सालमा खोटाङमा हेरालु मारे?
त्यो 2063को
63मा हेरालु काम गर्नुभएको, यो रोड सडक हेर्ने
1420 1422 गाडी नम्बर, आइचर गाडी, उदय खड्का गाडी चालक।
है? हजुर।
अनि गाडीको ट्याक यत्रो यत्रो ढुङ्गा लगाएर 6 दिन गाडी फसेकोमा यत्रो यत्रो ढुङ्गा लगाउँदा गाडी निस्किने।
ए
मैले गरेपछि चाहिँ त्यहाँ चाहिँ मार प्याक गरिदिने।
लु तपाईँ त अनुभवी हुनुहुँदो रहेछ।
ट्र्याक्टरले बाटो बिगार्दैन, मेरो चाहिँ गुरु हो ट्र्याक्टर।
हजुर,
ट्र्याक्टर चाहिँ एकदम बाटो नबिगार्ने।
नबिगार्ने
खाल्टो बनाउँछ, बनाएपछि उसले बनाएपछि पो बाटो बनाउनु पाएछ।
हो।
ट्र्याक्टरले ढुङ्गो पनि बोकिदिन्छ।
अनि टिफरले पनि बाटो बनाउँछ,
उसले
बाटोलाई पक्का बनाउँछ नि। टिप्पर हिँडेपछि बल्ल जमिन भाँसिन्छ
होइन ल होइन, टिप्पर बसहरू चाहिँ एलपीहरू चाहिँ नाफामा, सुमो नाफामा।
नाफामा।
ट्र्याक्टर बनाउने सही बाबा चाहिँ ट्र्याक्टर हो।
ए
सौराज यिनीहरूले चाहिँ बाटो बनाइदियो। हर्कराज तामाङ लुन्थला
तामाङ घर यहीँ नुनथला, पहिले यो अहिले हलसी कि दिक्ते नगरपालिकामा पर्छ।
दिक्तेल दिक्तेल हलेसी नगरपालिका नभइकन 36 किलोमिटर हेर्छ एक्लैले।
हजुर, ए एक्लै हिँड्नुहुन्छ है?
एक्लै।
ओहो
अझ पनि बाटो एक्लै फाल्छौँ हामी, साथीसँग फाल्दैन। हाम्रो चाहिँ त्यो छ, बुढियाले पनि एक्लै फाल्छ।
हो है।
साथीहरू अल्छी हुन्छ कि अल्छीहरूलाई मान्दैन हामी।
यता कुन नाति हो गोपाल? कुन एरियाको चाहिँ गोपाल सुपरभाइजर?
ऊ हलेसीको
हलसीको चिनजान चाहिँ छ
चिज मेरो नाति पर्छ ऊ।
गोपालकै हिलेपानको।
ऊ त ऊ मभन्दा सेकेन्डको ऊ रोडको चाहिँ काम ऊले मेरो नाति पर्छ।
ए हो, राई छ नि वाम्बुले हो। म यता खोटाङ छु भन्नुहुन्थ्यो कि, ए पर हेर्नुहुन्छ सुपरभाइजर होइन हौ?
ए ऊ पनि छक पर्छ मेरो काम देखेर।
पेल्दैन मान्छेलाई उसले, वास्तै गर्दैन।
ए रमेश चाहिँ खतम छ।
त्यो चाहिँ ठोट्ने खोला हो, एउटा पहिरो छ। अनि ओखलढुङ्गा बजार तल रावबेसी खोला है यो ल, खोटाङको रावबेसी खोला। ल म नुनथलामा छु यतिखेर। खोटाङको नुनथला एकदमै चिसो ठाउँ हुनुपर्ने, तर यहाँ पनि यो ग्लोबल वार्मिङले गर्दा एकदम तापक्रम बढेको छ।
फाल्ने साथी नगर्ने हामी एक्लैले फाल्ने, बुढियाले नै फाल्छ यो रत्न तामाङले एक्लैले।
सबै तपाईँले है यस्तो सबै रोडको जिम्मा लिनुभयो है?
यो पहिरो पनि हामी एक्लैले फाल्छौँ, साथीसँग काम गर्दैन, एक्लैले गर्छौँ।
ओहो, हजुर हजुर।
साथीसँग काम गर्ने चाहिँ काम दिँदैन भनेको छ डीले। यो ठोकडा एक्लैले फाल्नुपर्ने, कि उनीहरू डोजरले फालेर हामीले फाल्नुपर्ने।
ए त्यति फाल्नु भएछ, अब यति बाँकी छ।
अच्छा, अब बाँकी उपर फालेको छु।
ल 2 दिनमा भ्याउनुहुन्छ अब।
ल अब यो एक्लैले हप्ता दिनमा सिँचाइछौँ हामी।
पख्नु एकछिन नबस्नुहोस्।
यो पहिरो यी एक्लैले फाल्ने हो हामी।
यो अब हप्ता दिनमा सकाउनुहुन्छ।
अब 9 दिन चाहिँ लाग्ने भयो यसलाई, 9-10 दिन।
ए
अब सबै स्ट्रक्चर मिलाउँछौँ हामी। यी अब यो मुनि यी सबै स्ट्रक्चर यसरी मिलाउँछौँ।
यहाँ पनि रहेछ। ए ल, ओहो, ल त कहिले फाल्नु भएको?
माउचो खाएको हुनाले परको सकेको देखाउँछु। अस्ति फालेको, अस्ति फाल्दै एक्लैले यी ढुङ्गा स्टार्ट गर्नु।
ए एक्लैले? ओहो
यी रत्न तामाङले फालेको यो छोरी मान्छेले।
ओहो, उता तपाईँको मिसेसले?
यो ढुङ्गा मात्रै मैले सारिदिएको।
ओहो,
एक्लैले फाल्छ, साथी पर्दैन।
हेर्नुहोस् त।
गाडी खोलिदिनु पछि फाल्ने यो बनाएको उसैले स्टार्ट मिलाएको।
अनि यो ल यो मिलाएको।
स्ट्रक्चर ठोकडा हो यो रोडको ठोकडा। फाल्नु सक्यो भने काम गर्नु, सक्दैन भने निस्किनु भनेछ डिले।
हजुर, ए त्यसो भनेको छ।
एक्लैले सक्यो भने गर्नु।
कहिले फाल्नु भएको?
अस्ति फालेको, सुरुदेखि नै फालेको।
ओहो, यहाँ पनि धेरै त्यहाँको माटो कहाँ लानुभयो?
पहिरो गएपछि यी ऊ मुनि छ स्ट्रक्चर, ऊ त्यता खोजिदिइरहेको छ।
त्यो डोकोमै बोकेर केले ओसार्नु भयो?
गाडा दिएको छ नि सरकारले,
ए त्यहाँ त धेरै माटो थुप्रियो होला।
धेरै ऊ त्यहाँसम्म थियो।
धन्न भयो त सबै फाल।
यी ढुङ्गा स्ट्रक्चर गरेछ, यसलाई साइड गर्नुपर्ने।
हजुर, ए
यो रत्न तामाङले फालेको पुरानै हेरालोको बुढीले।
ओहो, ल
यता हेर्नुहोस् ल, यहाँ बाटो फालेको यहाँ। यी यहाँ स्ट्रक्चर गरेछ, ऊ त्यता स्ट्रक्चर गरेछ। यी यसरी ल ओके।
ओके। ल ल, हाम्रो नुनथलामा हाम्रो दिपेन्द्र भाइको एकदमै वर्कसप राम्रो छ। ल बिचमा कसैको बाइक केही अप्ठ्यारो बिग्रियो भने हाम्रो दिपेन्द्र चामलिङ राईलाई सम्पर्क गर्न सक्नुहुन्छ है। उहाँको फोन नम्बर पनि यहाँ लेखिएको छ। उहाँ चाहिँ मिस्त्रीमा एकदमै अब्बल र उहाँ आफै पनि यसको यो ग्यारेजको सञ्चालक पनि हुनुहुन्छ, अनर। ल यो चाहिँ नुनथला है, नुनथला। ल खोटाङको सुन्दर गाउँ नुनथला, लेकाली गाउँ। यहाँ त हुस्सु लागिरहेको थियो, आज अलिक मौसम सफा छ 2-4 दिनदेखि। यसो तपाईँकोमा बोलाएर जाऊँ भनेर। कहिले धोका दिएन है, राम्रो बनाइदिनु भयो क्या, खुसी लाग्यो भयो क्या। मेन त
अनि अहिले चाहिँ कहाँ पुगेर आउनु?
म धनकुटाबाट आउँदैछु, अब जाने उता माने भन्ज्याङ। अस्ति कुन विश्वकर्मा पूजा कुनमा एउटा भिडियो राख्नु भएको थियो, मैले हेरेको थिएँ।
भिडियो दाइहरूले राख्नु।
एउटा हेरेको थिएँ तपाईँको। ल हेर्नु अब यहाँ अब यो लिप्जो हाम्रो, यो चाहिँ हाम्रो मेरो गाउँ।
हजुर।
यसमा दुईवटा छ, एउटा पल्लो एउटा वल्लो। यो चाहिँ वाक्सा अनि यो चाहिँ थाक्ले।
ए
यहाँ चाहिँ माने भने यो गैरामा त्यो माथिको डाँडा त परको कहाँ सिन
ए थाक्ने। ए त्यो पल्लो डाँडा र यो माथि त्यो गोरुको कहाँदेखि?
छ नि, त्यो भन्ज्याङ चाहिँ माने भन्ज्याङ क्या, त्यहाँ छेकिया छ, त्यो बजार चाहिँ छेकियो।
ए
अनि उताको त्यो अग्लो डाँडा त उता सिन्धुली हो, त्यो त त्यो मध्य हाइवे, त्यो हामी डाँडा त हाम्रोबाट पनि त्यति नै टाढा देखिन्छ।
ए सिन्धुली हजुर। ए त्यो डाँडा।
त्यो त्यो चाहिँ त्यो सिन्धुलीको त्यति नै छ त्यो सिन्धुलीको डाँडो।
ए त्यत्रो टाढो पो छ है त्यो, तर यहाँबाट हेर्दा पनि त्यो नजिकै खासै हजुर।
ल ए हो, त्यो त त्यो त्यसको मुनि तल चाहिँ दुधकोसी के अरे सुनकोसी, त्यहाँबाट त्यो काठमाडौँ जाने बाटो क्या।
ए हजुर।
एकचोटि पुनः खोटाङ नुनथलाबाट देखिने दृश्यहरू, खास गरी विशेष गरेर ओखलढुङ्गातिरका दृश्यहरू म देखाउन गइरहेको छु। र सुरुमा चाहिँ यो खोटाङकै पर्यो, राउखोला, राउबेसी गाउँपालिका राउखोला। यो राउखोला भनेको विभिन्न गीतमा आइरहेकै छ। जितेन्द्र राईका गीतहरूमा पनि राउखोलाको प्रसङ्ग आएको छ। यो राउखोला र राउबेसी र त्यसैको त्यो खेतहरू राउबेसीका खेतहरू हुन्। र यता यो चाहिँ ठोट्ने खोला है, ठोट्ने खोला, रुम्जाटारभन्दा पारीको ठोट्ने खोला। र यो चाहिँ सायद चिसोङगढी गाउँपालिका हुनुपर्छ। कुइभिर होइन, कुइभिरहरू कुन कुन छ, सेर्ना त अलिकति कहाँनिर पर्छ मलाई थाहा छैन। र यो चाहिँ सोलुखुम्बु जिल्लामा पर्दो रहेछ। त्यसपछि गएर मैले लामी डाँडा यो मैले देखाएँ। त्यसपछि निसङ्ख्या ठुला छाप चाहिँ ल निसङ्ख्या ठुला छाप चाहिँ यो हो है, ठुला छाप, निसङ्ख्या ठुला छाप भदौरे, यो भदौरे त्यसपछि गएर माथि निसङ्ख्य ठुला छाप अनि ओखलढुङ्गा। ल ओखलढुङ्गा अघि पनि देखाएको छु। अब ल फस्कु मोली चाहिँ यो है, मोली, यो फस्कु, यो रम्बुवा, यो रम्बुवा हुनुपर्छ। रम्बुवाबाट चाहिँ यो फस्कु मली है, ल फस्कु मली, अनि त्यहाँबाट चाहिँ निसङ्ख्य हुँदै यो चाहिँ यो अँधेरी नारायण स्थान हुँदै ओखलढुङ्गा जाने बाटो। ल यो चाहिँ सगरमाथा, यो चाहिँ सगरमाथा रहेछ, मैले अहिलेसम्म चिनेको थिइनँ। सगरमाथा, विश्वकै सर्वोच्च शिखर सगरमाथा यो। ल अब चाहिँ म लिप्जूतर्फ केन्द्रित हुन चाहन्छु र यो चाहिँ लिप्जू अनि किर्सेपु हुँदै त्यो चाहिँ थाक्लेको डाँडो अनि अलिकति फोकुल देख्न सक्छौँ हामी, फोकुल है यो। पिपाको सर हुनुहुन्छ, हजुरको परिचय दिनुहोस् त।
हजुर, मेरो लक्ष्मण राई हो।
हजुर
म राउबेसी गाउँपालिका झरेको थिएँ अहिले भेटघाटको क्रममा।
हजुर
अनि आउँदा आउँदै रोडमा हजुरसँग भेट भयो, संजोगवश चिनजान भयो।
हजुर
अनि म हिँडिराखेको देखेर हजुरले यसो रोकेर सहयोग गर्नुभयो, त्यसैमा साह्रो खुसी लाग्यो।
हजुर। ए तपाईँ यो राउ एसी गएर आउनुभयो अनि घर बुइपा?
हजुर हजुर हजुर, घर बुइपा सर।
बुइपा है।
हजुर
बुइपा त कलाकार गायकहरू गायिकाको चाहिँ जिल्ला के अरे गाउँ भनेर चिनिन्छ।
हजुर, गाउँ। हजुर, राजेश पायल राई, पार्वती राई, सरला पनि यहीँको।
त्यहाँको चाहिँ को को? राजेश पाल राई, सत्यकला राई, पार्वती राई, सरला राई पनि त्यहीँकै हो? अरू को को हुनुहुन्छ त्यहाँको?
राजेश पायल राई भयो, पार्वती, सरलाहरू उहाँहरू पुरानो कलाकारहरू हुनुहुन्छ।
हजुर
अहिले नयाँमा हरिपल राईहरू, राजु एन राईहरू धेरै नै हुनुहुन्छ अहिले नयाँ।
हरि, ए राजेनहरू पनि उहाँकै त्यहाँको नयाँ कलाकारहरू।
राजु एन पनि यहीँकै हो। हजुर हजुर, नयाँ कलाकारहरू नयाँ होइन।
त्यो विक्रम राईहरू चाहिँ होइन है?
हजुर,
ए भनेपछि बुइपा त त्यो कलाकारमय होला है त्यहाँको गाउँ कि?
एकदमै धेरै सर, यो कला गीत गाउने कुराहरूमा चाहिँ यहाँ चाहिँ उर्वर एकदमै।
जस्तो अघि पनि हामी यसो गफमा भने त्यहाँ पेसा कलाकार गायन नभए पनि जुन क्षेत्रमा डक्टरमा लागेको पनि, टिचिङमा लागेको पनि, व्यवसायमा लागेको पनि सबै गाउन सक्ने कला चाहिँ छ एक हिसाबले।
हजुर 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 हजुर, कला छ, यो पूर्वज रूपमै त्यसरी गीत गाउँदै आउने प्राकृतिक रूपमा
त्यो प्राकृतिक रूपले नै एउटा। फेरि बुइपाको के विशेष छ, तपाईँ जो गीत गाउँछ त्यो हाहु गीत गाउँदैन नि, एउटा सुगम सङ्गीत, क्लासिकल हो कि होइन, आधुनिक गीत हो, अरू गाउँदैनन् नि धेरै।
राम्रो एकदमै। हजुर, एकदमै सर, सही बुझ्नु भएको छ। हजुर हजुर हजुर,
अरू त्यो अहिलेका हिपहप एक दुई दिन चल्ने गीत गाउँदैनन्।
होइन होइन, एकदमै सांस्कृतिक। हजुर, परम्परागत।
अनि सांस्कृतिक परम्परागत अनि आधुनिक है।
हजुर हजुर हजुर, यो कुरोलाई एकदमै धेरै ख्याल गर्नुभएको छ सरले।
जस्तो राजपालको घर चाहिँ तपाईँको घरदेखि कति टाढा छ?
मेरो घरदेखि लगभग 1 घन्टा वरपर सर।
1 घन्टा है।
हजुर, 1 घन्टा वरपर हाम्रो नातै पर्नुहुन्छ।
अनि सत्यकला राईको
सत्यकला राई भनेको चाहिँ अलिक माथिल्लो बेल्ट हो, माथिल्लो बेल्ट हो।
मासलो बेल, राजपाल चाहिँ नातै पर्छ।
हजुर, राजपाल नाता नजिक हुनुहुन्छ।
उहाँको एउटा त्यो पहिलो गीतको एउटा भिडियोमा छ कि उहाँको बुवा लाउरे हुनुहुँदो रहेछ, उहाँको दिदी पनि युके लाउरेसँग बिहे गर्नुभएछ।
हजुर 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 हजुर
तर सानोमा दिदीले कति मजाले हुर्काएको रहेछ है।
हजुर हजुर, एकदमै।
उहाँको दिदीको नाम के पो युकेमा हुनुहुन्छ?
हजुर, ठ्याक्कै नाम चाहिँ अहिले आएन सर मलाई पनि।
हजुर, तर त्यो बच्चामा यतै हुनुहुन्थ्यो उहाँहरू है।
हजुर हजुर हजुर,
अहिले सबै उतै हुनुहुन्छ विदेशतिर?
सबै विदेशतिर काठमाडौँतिरै रहनुहुन्छ दाईहरू, गाउँतिर रहनुहुन्छ।
ए हजुर हजुर
जे होस्, राजपाल जन्मेको भूमिमा टेकेर जानुहुने भयो।
हजुर, यो पनि बुइपै पर्यो।
हजुर, बुइपा, यो आदिवन मौरे नुनथला, आदिवन बुइपा, बुइपा मानौँ न, अब बुइपा नर्सरी भन्छौँ हामी।
हजुर हजुर हजुर। ए ल हस्, धन्यवाद है।
हजुर, हस् सर है, हस् हस्, भेटघाट भयो।
ल हस्, ल हुन्छ, ल खुसी लाग्यो है त।
हजुर, हस् सर।
हस् ल। यो चाहिँ यो मौरेबाट छुट्दो रहेछ, बुइपा जाने रोड हो। ल यो तल हाइवे छ, यो चाहिँ बुइपातिरको रोड है। यस्तो छ हाम्रो कलाकारहरूको गाउँ भनेर चिनिने बुइपा, बुइपा जाने बाटो खासै खराब छैन, यद्यपि अफ रोड छ, कच्ची बाटो, तर त्यस्तो बिग्रेको बाटो चाहिँ छैन है। ल यो बुइपा जाने बाटो खोटाङको, यो चाहिँ दिप्रुङ के अरे दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका दिमरू वडा नम्बर 14 पर्दो रहेछ बुइपा। मौरेबाट बुइपा जाने रोड है। मैले अहिले मासतिरबाट खिचेँ, अहिले चाहिँ हाइवेबाट लिएको छु है। ल बुइपा जाने रोड। ल ल सगरमाथा लगायतका दृश्यहरू हेर्ने हाम्रो क्रम जारी नै छ। सगरमाथा अलिकति बादल लागेछ, यो हो सगरमाथा। ल त्यसपछि गएर लामी डाँडा एयरपोर्ट चाहिँ यहाँ छ है। ल, लामी डाँडा एयरपोर्ट, खोटाङको लामी डाँडा एयरपोर्टको दृश्य एकदमै यो रुम्जाटार जस्तै एउटा टारमा रहेछ। लामी डाँडामा अहिले चल्छ चल्दैन थाहा चाहिँ छैन। अनि पर यो चाहिँ दुधकोसी है। ल यो ठोट्ने खोला अनि रुम्जाटार चाहिँ यहाँ, यो चाहिँ रुम्जाटार है, यो रुम्जाटार हो। ल हेर्नुहोस् त, ल रुम्जाटार, यो चिसोङगढी गाउँपालिकाका कुइबिर लगायतका क्षेत्रहरू। यो चाहिँ भदौरे हुनुपर्छ, यो चाहिँ रुम्जाटार तल छ भदौरे। अनि गएर खानी भन्ज्याङ अथवा निसङ्ख्या चाहिँ यो हो। अनि पर त लिप्जु भइहाल्यो। म हलसी नजिकै आइपुगेको छु है। ल अब पर हलसीको घरहरू देखिन्छ, मन्दिरहरू एकैछिनमा देखाउने छु। यो माथिको चाहिँ होलेसुङ रिसोर्ट है, एकदमै राम्रो रिसोर्ट छ होलेसुङ रिसोर्ट। शान्त वातावरण र चारैतिरको मनोरम दृश्य हेर्न सकिन्छ। यो होलेसुङ रिसोर्ट चाहिँ दुरुछिममा पर्छ है। त्यसको ठ्याक्कै तलको बजार चाहिँ दुरुछिम बजार हो। एकैछिन म दुरुछिम बजार पनि देखाउने छु। हलसीको तलतिरको गाउँहरू हुन्। ल यस्तै छ। ल करिब 10 बजेको छ, म 11:30 भित्र मानेभन्ज्याङ पुग्नु छ, त्यही भएर म अलिकति यात्रालाई अगाडि बढाउँछु। ल अब चाहिँ ल ओखलढुङ्गा पर देखिएकै छ। त्यसपछि यो निसङ्ख्यको यो डाँडो हो। यहाँबाट चाहिँ पहिला रुम्जाटारमा एयरपोर्ट चालु रहँदा चाहिँ यो डाँडा हुँदै ठ्याक्कै प्लेन चाहिँ ओह्रालो झर्थ्यो है। अनि गएर यो चाहिँ मङ्गलटार है, यो हलसी तुवाचुङको मङ्गलटार। पहिला हामी उँभो ओखलढुङ्गातिरबाट हिँडेर हलसी दर्शन गर्न आउँदा यहाँ आउने बाटो यही हो, मङ्गलटार हुँदै यहाँबाट यहाँ बाटो पनि देखिन्छ है। यसरी हामी आउँथ्यौँ है। ल यो ठ्याक्कै सल्लाह गाडी तपाईँहरूलाई याद छ होला। अनि हलसी आउने बाटो यो हुँदै ए है। ल यो सल्लाह हुँदै हामी हलसी आउँथ्यौँ। यो ठ्याक्कै हलसी निस्किन्छ, यहाँनिर हलसी छ। अनि यो बाटो तपाईँ कसैलाई नोस्टाल्जिक बनाइदियो भने ठिकै छ। यो बाटो है हिँडेर आउने, यो मङ्गलटार हुँदै यता रम्बुवा तरेर यता उँभोबाट खचा भोलमा भएर खचापु अनि वाइली हुँदै अनि तल रम्बुवा तरेर आएर यो मङ्गलटार गाउँ। अनि त्यसरी ल ऊ तल दुधकोसी करिडोरको रोड पनि थोरै देखिन्छ, त्यो रम्बुवातिर हुनुपर्छ। र हाम्रो केतुके बजार समेत यहाँबाट देखिएको चाहिँ केतुके बजार है, यो केतुके बजार। अनि यता लिप्जु डाँडा, लिप्जु। अनि तल अब थप अरू भिडियोहरू देखाउनेछु। अनि भ्यू टावर भएको ठाम डाँडा चाहिँ कुन हुनुपर्छ भनेपछि यो हुनुपर्छ भ्यू टावर भएको। यो यहाँ चाहिँ भ्यू टावर छ, यहाँबाट देखिएको छैन तर यहाँ भ्यू टावर छ। ल हलसीको दृश्य यही हो है। हलसी महादेवको मन्दिर पर रहेको छ, गुफा त्यो चाहिँ गुम्बा हो। अनि त्यसको तल चाहिँ महादेवको गुफा रहेको छ। कुनै दिन त्यहाँको मन्दिरको गुफाको म भ्रमण गराउने नै छु, तर आज म अलिकति कार्यव्यस्तताको कारण त्यहाँ जान असमर्थ छु हैन। ल है मैले माथिबाट देखाएँ, यो चाहिँ यो पहिला उँभो चौरास मोली हैन सबैतिर उताका यहाँबाट पश्चिम बेलुका सबै मान्छे हलसी दर्शन गर्दा आउने चाहिँ यो बाटो है। यो यसरी पैदल हिँडेर आउने बाटो चाहिँ यो हो। र यहाँ मिसिएपछि यहाँ त रमझम त छँदैछ। खियामा छ ए ल अलिक पर ऊ पिपलको पर किराँत राईहरूको चाहिँ एउटा सांस्कृतिक प्रतीक तायमा खियामाको मूर्ति पनि रहेको छ। तर म आज हजुर हो आज म त्यहाँ जान असमर्थ छु।
मञ्जुश्री भने त्यही होइन, मञ्जुश्री भने
कुनै दिन म भ्रमण गराउने छु।
र यो चाहिँ हलसीको चाहिँ सुन्दर दृश्य र यो धेरै बस्ती आवास विस्तार भइसकेको छ पछिल्लो यो गाउँपालिका नगरपालिका भएपछि। र यो अलिकति पर्यटकीय हिसाबले अलिकति यसको चाहिँ हाइलाइट भएपछि देश विदेशमा र यसको अलिकति चर्चा प्रचार प्रसार बढी भएपछि र यो पूर्वको पशुपतिनाथ भनेर चाहिँ यसलाई चिनिएपछि र वास्तवमा नेचुरल पशुपति चाहिँ यही हो। हलसी गुफालाई हामीले हेऱ्यौँ भने त्यहाँको त्यो अद्भुत त्यो प्राकृतिक संरचनाहरू हेरेर हामी पनि छक्क पर्छौँ। त्यो संरचना कसरी बन्यो होला र कुन आधारमा बन्यो होला, कुनै न इन्जिनियर न कुनै न वास्तुशास्त्री, त्यो अटोमेटिक प्राकृतिक रूपले बनेका चिजहरू हामीले हेऱ्यौँ भने जो कसैलाई पनि आश्चर्य लाग्छ। अब काठमाडौँको पशुपतिनाथ चाहिँ एउटा प्रतीक हो, त्यहाँ बनाइएको मान्छे पहाडतिर जान सक्दैनन् भनेर सबै हिसाबले त्यो मूर्ति कला सबै किराँतकालीन समयदेखि नै त्यहाँ बनाएर चाहिँ विरूपाक्षको मूर्ति हरेक हिसाबले चाहिँ त्यहाँ पशुपतिनाथ बनाइएको। तर नेचुरल्ली तपाईँको पशुपतिनाथ भनेर शिवले बास बसेको ठाउँ चाहिँ साँच्चै जो विश्वास गर्नुहुन्छ, शिवप्रति जसले आस्था राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ पशुपतिनाथ नै एउटा मात्र विकल्प हो साँच्चै नेचुरल्ली दर्शन गर्नको लागि। र यो बजार, यो चाहिँ बजार हो र ठ्याक्कै मध्य पहाडी लोकमार्गले हलसी छोएको छ र हलसी हुँदै यहाँबाट दिक्तेल, भोजपुर, धनकुटा, त्यसबाट बसन्तपुर हुँदै चियो पाँचथरको चाहिँ चियो भन्ज्याङसम्म मध्य पहाडी लोकमार्ग पुगेको छ। ल हलसीको म छोटो यहाँ दृश्यहरू कैद गरिरहेको छु र यो बजार एरिया हो। पशुपतिनाथ अर्को कुरा यो हिन्दूहरूको मात्र होइन, यो सबै यहाँ बौद्धको पनि आफ्नो गुम्बा बनाएको छ, एउटा त्यो घर छ होइन। त्यसकारण यो त सबै त्रिधार्मिक स्थलको रूपमा चाहिँ विकास गर्ने हलसी तुवाचुङ नगरपालिकाको पनि केही उद्देश्य हुनसक्छ मेरो विचारमा। ल यहाँबाट चाहिँ हलसी दर्शन गर्न सकिन्छ र यो पूर्वतिरको गेट हो। ल पूर्वतिरको गेटबाट हलसी दर्शन गर्न सकिन्छ हलसी महादेवको। र यो चाहिँ हलसीको पूर्वतिरबाट पश्चिमतिरबाट दर्शन गर्ने ठाउँ हो, जहाँ लेखिएको छ त्रिधार्मिक तपोभूमि हलसी मन्दिर प्रवेशद्वार। किराँत, बौद्ध र हिन्दू धर्मको सबैको आस्थाको केन्द्र प्रतीक हलसी रहेको चाहिँ मान्यता छ। मेरो निजी धारणा होइन, त्यस्तै मान्यता छ। त्यसैले चाहिँ त्रिधार्मिक तपोभूमि भनेर चाहिँ हलसी तुवाचुङ नगरपालिकाले एउटा स्लोगान बनाएको छ र त्यसरी नै आफ्नो यस मन्दिर र यो परिसरको चाहिँ प्रवर्धन गरिरहेको हामी पाउँछौँ। हलसी तुवाचुङ नगरपालिका जाने बाटो यो चाहिँ दुर्छिममा अवस्थित छ। यहाँ होलेसुङ रिसोर्ट पनि माथि डाँडामा छ। ल यो दुर्छिम है, दुर्छिम। ल यो चाहिँ दुर्छिम बजार। ल ल यो चाहिँ निसङ्ख्य ठुलो छापको डाँडा हो। माथि भ्यू टावर, लगलगे भ्यू टावर, अनि यो केतुके बजार। त्यसपछि यो चाहिँ मोली फस्कु, यो फस्कुबाट आउने रोड हो यो। ल यो फस्कुबाट आउने रोड, यहाँबाट फस्कुबाट आउने रोड, अनि यो रोड यता मोली हुँदै यो चाहिँ एउटा चुम्पुरे भएको चाहिँ यो चाहिँ मोली डाँडै। यहाँ कालिका माध्यमिक विद्यालयको विद्यालय भवन है यो। ल त्यसपछि त्योभन्दा अलिक पर खाटा र यता चाहिँ यो अर्कै गाउँपालिका पर्छ। अनि त्यो लिप्जूभन्दा मुनि वाक्साको मनोकामना मावि भवन यो है। ल त्यसपछि तल यो नेवार गाउँको यो निलो जस्ता, त्यसपछि यो ठुलाबारी चाहिँ यो हो। ल त्यसपछि क्रिसेपो, अनि यो चाहिँ वाइलीको अलिकति भट्किएको रोड रहेछ त्यहाँ, रिनुवल मुनि वाइली। यो चाहिँ बोकुला र यो परको चाहिँ फोकुल, यो आहाले डाँडा है। ल आहाले र मेरो घर अलिक देखिएको छैन। र पर चाहिँ माने भन्ज्याङ गाउँपालिकाको प्रशासकीय भवन यहाँ रहेको छ र यो पालिका है। अब म क्रमशः यी दृश्यलाई म नजिकबाट देखाउने कोसिस गर्नेछु। ल उतालाई चाहिँ दुधकोसी है यो। ल दुधकोसी यो रम्बुवा चाहिँ कहाँ पर्छ मलाई एक्चुअली थाहा छैन, तर अलिकति योभन्दा पश्चिम साइडमै होला। तर यहाँ पनि ठुलो पहिरो गएको छ र दुधकोसी करिडोरको सडक हुनुपर्छ यो पक्कै। त्यो अलिकति यस्तो छ पहाडी रोडहरू, हेर्नुहोस् त सबै इकोसिस्टम होइन, इकोलोजीलाई चाहिँ बिगारेर इकोलोजी फ्रेन्डली चाहिँ विकास भइराखेको छैन। सबै पहाडहरू खुर्केर भित्ताहरू काटेर पछिल्लो नेपालको विकास भएको छ र यसले अलिकति यो दिगो विकासलाई चाहिँ लक्ष्यलाई पुरा गर्न दिएको छैन, किनभने यो प्राकृतिक स्रोतहरूलाई एज it is राखेर विकास गर्नुपर्ने त्यो अलिकति भएको छैन। र अब चाहिँ हामी नजिकै आइपुगेका छौँ। ल यो चाहिँ ल होलमाफू चाहिँ यो धैरचोर, त्यसपछि यो चाहिँ वाक्साको तलको ठुलै एरियामा जङ्गल रहेछ है। ल ठुलो एरिया रहेछ यो वाक्सा होइन। ल वाक्साका विभिन्न गाउँहरू, माथि नेवार गाउँ, त्यसपछि गएर यो घुम्ती चाहिँ कोक्सोपु भन्छ, कोक्सोपुको घुम्ती हो। यहाँ 2-3 घर छ है कोक्सोपु। यो चाहिँ तलुवा, साबिक तलुवा गाविस हुनुपर्छ। अहिले सिनपा कति नम्बर वडा हो मलाई एक्चुअली थाहा छैन। र पर अब हाम्रो माने भन्ज्याङ त देखिएकै छ। ल दुधकोसीको कति राम्रो नागबेली देख्न सकिन्छ हेर्नुहोस् त। दुधकोसी नागबेली भएर बगेको छ। ऊ त्यहाँ एउटा बिचमा टापु सिर्जना गरेको छ दुधकोसी है यो। ल यो चाहिँ खोटाङ र ओखलढुङ्गाको सिमाना छुटाउने नदी दुधकोसी। त्यो चाहिँ च्यास्मिटार ल, हलसिया नगर तुवाचुङ नगरपालिका वडा नम्बर 2 कि 3 पर्छ है। 1 नम्बर झापा हो, 2 नम्बर बाउनी डाँडा, 3 नम्बर च्यास्मिटार हुनुपर्छ। म यद्यपि यसमा स्पष्ट छुइनँ, त्यसकारण यसमा मलाई शङ्काको सुविधा दिनुहुनेछ। र यो चाहिँ भुम्जु डाँडा, ल भुम्जु डाँडा होइन, त्यो डाँडा चाहिँ झापा जाने रोड हो, झापा गाउँ। त्यसपछि गएर यो कदुवा है, कदुवा गाउँ, यो कदुवा, ल कदुवा गाउँ। त्यसपछि गएर यो डाँडाहरू एकदमै बेसी रहेछ यहाँ चाहिँ, यो के डाँडा भन्छ। अब पारीतिर चाहिँ खचापु है यो, ल उँभो मानेभन्ज्याङ गाउँपालिका 3 खचापु, यो चाहिँ खचापु हो। र खचापुको तल्लो टोल है। त्यसपछि यो चाहिँ दुधकोसी करिडोरको रोडले छोएको छ। अनि अलिकति मासतिर कसको घर तपाईँहरूले चिन्नुहुनेछ है। यता यो राजुको घर हुनुपर्छ यो। त्यसपछि उता चाहिँ फोकुल लुकुवा पानी चाहिँ यो होला, लुकुवा पानी। त्यसपछि दार्बु पाखा, यो मेरो घर चाहिँ यहाँ छ है, यो दार्बु पाखा भन्छ। अनि यो आहाले, त्यसपछि लिप्जु, त्यसपछि वाक्सा त छँदैछ। र पर फाक्ले अनि माने भन्ज्याङ, यो माने भन्ज्याङ बजार है। ल ल दृश्यहरू अझै म नजिकबाट तानिरहेको छु। र यो चाहिँ रिप्दोम मुनिको पहिरो हो। यो माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 3 को चाहिँ पुच्छारमा रहेको रिप्दोम गाउँ सानो छ, त्यसको मुनि पहिरो गएको कारण त्यहाँको सडक अवरुद्ध भएको थियो, यद्यपि अहिले पनि छ है। र यो लुकुवा पानी फोकुल र यो पशु ओह्रालो झर्ने बाटो हो, सडक हो।
यो चाहिँ खचापु गाउँ होला है। ल खचापु नजिकबाट मैले देखाउने कोसिस गरेको छु। ल अनि चाहिँ यो चाहिँ ढयर चोर, यो चाहिँ होलमाफु भन्छ। यो होलमाफुका चाहिँ विशेष एउटा मसँग स्मृति छ। यहाँको चाहिँ एक दुईजना लाहुरे पनि हुनुभएको छ अनि नेपाल प्रहरीको उच्च पदस्थ पदमा पनि पुग्नु भएको छ। तर एउटा मलाई एउटा सम्झना यो गाउँसँग जोडेको चाहिँ यो सृजना युवा क्लबले 2055, 54, 55, 56 सालतिर चाहिँ उबु गाउँमा कार्यक्रम खुब गर्थ्यो। त्यतिखेर चाहिँ उहाँ यहाँको एक दुईजना नाचेको चाहिँ याद छ। हाम्रो कृष्ण, अनि त्यसपछि सीताराम, त्यसपछि हाम्रो सीताराम कृष्ण, अर्को चाहिँ उहाँहरू नाचेको अझै याद छ। भर्खरै इस्क फिल्म चाहे 54-55तिर रिलिज भएको हुनुपर्छ। इस्क फिल्मको एउटा गीत हमको तुमसे प्यार है भन्ने गीतमा चाहिँ क्लबबाट नाच्नुहुन्थ्यो। जनपाल राई, कृष्ण राई, सीताराम राई लगायतका चाहिँ उहाँहरू नाच्नुहुन्थ्यो। एकदमै उहाँहरूकोमा एउटा पेल्टी सेटबाट पहिल्यै बिजुली बाल्नु भएको जस्तो लाग्यो। त्यहाँबाट उहाँहरूको चाहिँ साउन्ड सिस्टम अनि क्यासेट बजाउनेमा उहाँहरूको एक्सेस पुग्यो र उहाँहरूले चाहिँ यस्ता अलिकति बाहिरी होइन हिन्दी गीतहरू डान्सहरू पनि नाच्ने कारण चाहिँ अलिकति हामीलाई त्यो डान्सहरू छुट्टै लाग्थ्यो। त्यसकारण एउटा सम्झना छ होइन, त्यहाँ हमको तुमसे प्यारे भन्ने गीत उहाँहरू नाचेको। र यो चाहिँ माथि उँभो गाउँ हो। ल यहाँ चाहिँ यो भन्ज्याङ हो, यो फकुल भन्ज्याङ, त्यसमाथि दार्बु पाखा। यो चाहिँ यो सोधु खेतको चाहिँ एक दुईवटा घरहरू छन्, सोधुका घरहरू। त्यसपछि यो कदुवा भइहाल्यो, खोटाङ दुधकोशी पारी। त्यसपछि यो रोड भइहाल्यो दुधकोशी करिडोरको, खचापु गाउँ भइहाल्यो, पर होलमाफु। त्यसपछि यो चाहिँ ध्याप्ती हुँदै झर्ने, खचापु झर्ने, माथि बौद्धबाट, केटुके बौद्धबाट झर्ने रोड हो। यो चाहिँ धेप्ती हुँदै झर्छ। ल अब यहाँ चाहिँ मैले देखाइसकेँ। ल म कदुवा आइपुग्न लागेको छु। ल यो चाहिँ कदुवा है, यो खोटाङको कदुवा हो। पारी यो पोसु ओह्रालोको चाहिँ पिच के अरे रोड हो। त्यसपछि अरू सबै मैले देखाइसकेको छु। ऊ तल चाहिँ एउटा यो हलसी च्वाचुङ नगरपालिकाको चाहिँ लिफ्टिङ खानेपानी योजनाको ट्याङ्की हुनुपर्छ, तर म स्पष्ट रूपमा यही हो चाहिँ भन्न सक्दिनँ, तर मेरो अनुमान हो है। यहाँ त लिफ्टिङ आयोजना छ जसको। ल यो चाहिँ कदुवाको लप्सी पसल हो है यो। ल यहाँ चिसो लप्सी खान पाइन्छ, ल गर्मीमा चिसो लप्सी यहाँ खान पाइन्छ है। ल ल यो चाहिँ पारी उँभो, यहाँबाट चाहिँ यो ढुस्केलीको कटेरो, बिचरा ढुस्केलीको जेठो छोरो होइन, अस्ति खस्नुभयो पोहोर पानीमा डुबेर बिचरा होइन, श्याम कुमार मेरो साथी पनि हो। र यो चाहिँ माथि उँभो जाने रोड हो। एकदमै पशुको एकदमै घाम गर्मी उकालो छ यहाँ। र उता चाहिँ यो रिप्दोम गाउँ हो, यहाँ 8-9 घरहरू छन्। अनि यो चाहिँ ध्याप्ती पनि देख्न सकिन्छ। त्यस्तै गरेर माथि किर्सेपु, उँभो, बैदार टोल होइन, अनि मावि, राज्यलक्ष्मी मावि। एकदमै अहिले आँटा सरिफा फल्ने सिजन हो। यता सरिफा फालाफाल होला यो पशु उकालो। यो रोम्दु खोला हो। म करिब भिडियोको अन्तिम अन्तिममा आइपुगेको छु। र अलि मासतिर देखियो धिमले गाउँ हो है यो धिमले, ल धिमले गाउँ हो यो। त्यसपछि यो बिन्ज्याप वन हो। अनि माथि ठाक्ले भोर्ले हो। यो चाहिँ तल्लो रिचुवा है, यो तल्लो रिचुवा गाउँ हो। र तल चाहिँ हामी जयराम बजार देख्न सक्छौँ, यो पुल र यो जयराम पुल र खोटाङ र ओखलढुङ्गा छुटाउने मोटरेबल पुल हो यो। यो पछिल्लो समय बनेपछि धेरै सुविधाहरू बढेका छन्। र यो चाहिँ यो रोम्दु खोलाबाट जयराम जाने करिडोर हो र दुधकोशी करिडोरको रोड पनि हो। अब म जयरामको सन्दर्भमा सानो कुरा भन्न चाहन्छु। जयराम अलिकति अहिले गुलजार बनेको छ। त्यहाँका होटल सेवाहरू चाहिँ अलिक विशिष्टीकृत भएका छन्। पहिला त अब हामी जस्तो भारी बोक्ने बस्थ्यौँ, हामीलाई खाना जस्तो खुवाइनुहुन्छ। हामीलाई एउटा सुत्न दियो भने खानामा हामी कम्प्रोमाइज गर्थ्यौँ होइन। एउटा सुत्ने होलसेल सुताइमा पैसा नपर्ने, खाना जस्तो खुवाए नि हुन्थ्यो र हामी आउँथ्यौँ। हामी ढाक्रे भारी बोक्नेहरूको बास बस्ने ठाउँ हुन्थ्यो। तर अचेल अलिकति यो हलसीको धार्मिक भूमिले गर्दा पूर्वको पशुपतिनाथ हलसी दर्शन गर्ने मान्छेहरूको पछिल्लो समय अलिकति भिड ओहिरो लागेको कारण जयरामले चाहिँ अलिकति उत्कृष्ट होटल सेवा दिनुपर्ने चुनौती छ र सेवाहरू पहिलाको भन्दा धेरै विशिष्टीकृत भएका छन्। यहाँका व्यवसायहरू धेरै नै व्यावसायिक भइसक्नु भएको छ होइन। त्यसपछि सेवामा गुणस्तर वृद्धि गर्ने क्वालिटी अवेरनेस पनि उहाँहरूमा प्रशस्त छ र यो मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 पारी पर्छ भने यो खोटाङको हलसी तुवाचुङ नगरपालिका 1 चाहिँ यता म वारीतिर पर्छ र यो दुधकोशी नदी हो। यसरी म मेरो भिडियो अन्त गर्दैछु र अलिकति पर जाकमा गाउँलाई पनि म देखाउन चाहन्छु। जाकमाको एउटा बर चाहिँ हामी भारी बोक्दा बिसाउने बर चाहिँ मैले देख्न सकिनँ, त्यहीँ कतै हुनुपर्छ। हामी बिसाउँथ्यौँ, एउटा त्यहाँ बिसाउने हुन्थ्यो। ल, आजलाई यही भिडियो यही अन्त्य गर्न चाहन्छु। सबैलाई अन्तिमसम्म ध्यानपूर्वक हेर्नुभएकोमा हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म पनि यहाँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, ल सेवा।